नमस्कार, न्यूज 24 टेलिभिजनको निर्माण तथा पूर्वाधार क्षेत्रलाई समेटेको कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। निर्माण क्षेत्रमा रहेका व्यवसायीले राज्यले व्यवसायीलाई सुरक्षा दिन नसकेको गुनासो गरेका छन्। हजारौंको संख्यामा रहेका मजदुरलाई रोजगारी दिने एवं राज्यको अर्थव्यवस्थामा ठूलो टेवा दिने क्षेत्रलाई उपेक्षा गरेको व्यवसायीको जिकिर छ। राज्यबाट बारम्बार प्रताडित हुन परेको उदाहरण पनि प्रशस्तै भेटिने गरेको छ। हाल मूल्यवृद्धिका कारण सिंगो निर्माण क्षेत्र समस्याग्रस्त अवस्थामा छ। सरकारको अस्पष्ट नीतिका कारण साना निर्माण व्यवसायी पलायन हुने अवस्थामा पुगेको आरोप पनि लाग्ने गरेको छ। निर्माण क्षेत्रको समस्यालाई चिर्दै अगाडि बढ्नु बाहेक विकल्प नरहेको आवाज साना तथा मझौला निर्माण व्यवसायीहरूको छ। राज्यले पनि व्यवसायको जायज मागलाई यथाशीघ्र सम्बोधन गर्न तदारुकता देखाउनु पर्ने व्यवसायीको माग छ। अब पालो हेडलाइन्सको। निर्माण व्यवसायीलाई सरकारले सुरक्षा दिन नसकेको गुनासो। साना निर्माण व्यवसायी पलायन हुने अवस्थामा जायज माग सम्बोधन नभए आन्दोलन गर्ने चेतावनी। सेनाको फास्ट ट्र्याकमा खोकना बुङमती खण्डमा विवाद। अन्तर्मन्त्रालय बीचको सहजीकरण नहुँदा निर्माण कार्यमा समस्या। पूर्वी नाकाको मेची पुल सञ्चालनमा आउन ढिलाइ, सीमा वारपार गर्न समस्या परेको स्थानीयको भनाई। पाल्पाको रानीमहलको पुनः निर्माण अन्यलमा उचित संरक्षण अभावमा अस्तित्व नै धरापमा। विषयलाई समयमा नसुल्झाउँदा पर्यटकको आगमनमा समेत कमी आयो। र रौतहटको शहीद स्मृति पार्क प्रयोगविहीन बन्यो। राज्यको करोडौंको लगानी जोखिममा, आन्तरिक पर्यटकलाई आकर्षित गर्ने उद्देश्य खेर गएको आरोप। कार्यक्रम निर्माण सरोकारमा अब लागौं आजको पहिलो विषयतर्फ। निर्माण व्यवसाय दिनानुदिन असुरक्षित बन्दै गएको भन्दै सरकारले सुरक्षाको प्रत्याभूति दिनुपर्ने भक्तपुरका निर्माण व्यवसायीहरूले बताएका छन्। पछिल्लो समयमा भारतले निर्माण सामग्रीको कच्चा पदार्थमा गरेको मूल्य वृद्धिले आम उपभोक्ता मारमा परेको बताउँदै मूल्य वृद्धि नियन्त्रण गर्न सरकारले कदम चाल्नुपर्नेमा जोड दिइएको छ। हेरौँ यो रिपोर्ट।
निर्माण व्यवसायी संघ भक्तपुरको वार्षिक साधारण सभामा वक्ताहरूले ठूला माछाले सानो माछा खाए जस्तै ठूला व्यवसायका कारण साना व्यवसायी मारमा पर्ने अवस्थाको अन्त्य हुनुपर्ने बताएका छन्। काम गर्ने क्रममा स्थानीय तहले असहयोग गर्दा कतिपय काम सम्पन्न गर्नमा ढिलाइ हुने गरेको उनीहरूले बताएका छन्।
हामीले हाम्रो देशमा 72 साल पछाडि भूकम्पको समस्या हामी झेलिरहेका छौँ, त्यस पछाडि कोभिडको समस्याहरू झेलिरहेका छौँ। यही क्रममा अहिले आएर जुन मूल्य वृद्धि, अचक्कली मूल्य वृद्धि भएको छ, यसले हामी निर्माण व्यवसायहरूलाई, समग्र देशभरिका निर्माण व्यवसायहरूलाई हामीलाई अप्ठ्यारो भएको छ।
साना निर्माण व्यवसायीले ठूला व्यवसायका कारण आफूहरू व्यवसायबाटै विस्थापित हुनुपर्ने अवस्था आएको गुनासो गरेका छन्। ठूला व्यवसायका कारण आफूहरू कम दर अर्थात् लो बिडिङमा जानुपर्ने बाध्यता आएको र त्यसले निरन्तर घाटामा गई व्यवसायबाटै पलायन हुनुपर्ने अवस्था आएको उनीहरूले बताएका छन्।
विशेष गरी राज्यलाई करको दायरामा पनि नलिने, कर ट्याक्सहरू पनि ठग्ने र त्यसको जिम्मेवारी पनि वहन नहुने। जस्तै निर्माण व्यवसाय, साना निर्माण व्यवसाय काम गर्दाखेरि त कम्तीमा त्यसको डिएलपी पिरियड हुन्थ्यो, 12 महिनाभित्र त्यसको मेन्टेनेन्स पिरियड हुन्थ्यो, त्यो पनि नभएको र अलि विशेष गरी यो उपभोक्ताका कामहरू गुणस्तरहीन भएका छन्।
काम सम्पन्न गरेर समयमा भुक्तानी नपाइने समस्याले पनि साना व्यवसायीलाई व्यवसायबाट लामो समय टिक्न गाह्रो भइरहेको महिला निर्माण व्यवसायीहरूको गुनासो छ। 33% हक भनिए पनि त्यस्ता काम गर्नका लागि हरेक स्टेपमा चुनौती रहेको उनीहरू बताउँछन्।
साइडमा जाँदाखेरि साइड क्लियर नभएको अवस्था, साइडमा गएर मैला भनेर हेपिएको अवस्था, साइड क्लियर नभएर ढल निर्माण गरेर पुरै नसकाएको, ढल निर्माण गर्ने मान्छे हुन्छ नि, कम्पनीहरूले छुट्टै ठेक्का पनि लगेको हुन्छ त्यसमा। अनि बत्ती पानीको पाइपहरूदेखि लिएर सबै कुरामा विवाद।
हर ठाउँमा महिलाको 33% छ, हामीलाई यसमा केही पनि छैन। जस्तै इक्विपमेन्ट किन्दा पनि हुनुपर्ने, ब्याङ्कले पनि हामीलाई केही गर्नुपर्ने, ब्याङ्क एटिएम पनि हुनुपर्ने, जस्तै टेन्डर बिड गर्दा पनि महिलालाई भने अलिकति केही हुनुपर्ने, त्यो पनि छैन होइन। अब चुनौती त अब सबैमा समग्रमा एकदम चुनौती छ। त्यसमा पनि महिलालाई झन् अब पुरुषसँग सँगसँगै लड्दा धेरै चुनौती छ।
निर्माण व्यवसायीहरूसँग गरेका सम्झौता पालनामा अझै सरकार इमान्दार नभएको निर्माण व्यवसायी संघका अध्यक्ष रवि सिंहको भनाइ छ। उनले अव्यवहारिक नीति नियम, निर्माण सामग्रीको अभाव, सरकारी निकायबीचको समन्वयमा रहने कमजोरी, महँगी, असुरक्षा लगायतका कारणले निर्माण व्यवसायी आफ्नो पेसाबाटै पलायन हुने अवस्था आइपरेको बताए।
ब्याङ्कहरूले चाहिँ अहिले लगानी गर्न नसकेको कारणले गर्दाखेरि हामी निर्माण उद्योगीहरू मात्र होइन कि हामीलाई सपोर्ट गर्ने सप्लाई चेनमा पनि धेरै ठुलो समस्या छ। अहिले उहाँहरूले विगतमा हामीलाई 90 डेजको चाहिँ क्रेडिट फेसिलिटी उपलब्ध गराउन सक्नुहुन्थ्यो, तर अहिले एक दिनको पनि नसक्ने अवस्था छ। बजारमा चाहिँ तरलता नभएको कारणले गर्दाखेरि हामी निर्माण उद्योगीहरू मात्र होइन कि अन्य उद्योगहरू पनि चलायमान हुन सकेको छैन।
पछिल्लो समय बैंक तथा वित्तीय क्षेत्रले तरलता अभावको समस्या देखाउँदै कर्जा नपाइरहेको निर्माण व्यवसायीहरूको भनाइ छ। व्यवसायीको सहनशीलतालाई राज्यले कमजोरी ठानेको बताउँदै जायज मागहरू पूरा गर्न सरकार सामु निर्माण व्यवसायीहरूले आग्रह समेत गरेका छन्।
नेपाली सेनाले काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनामा देखिएको समस्या केन्द्रीय तहबाटै पहल गर्नुपर्ने बताएको छ। नेपाली सेनाको मुख्यालय जङ्गी अड्डामा पत्रकार सम्मेलनको आयोजना गरेर सेनाले यस्तो बताएको हो। द्रुतमार्ग आयोजनाको खोकना बुङमती खण्डमा स्थानीय विवादको विषय थप जटिल बनेपछि सेनाले अन्तर मन्त्रालय बीचको सहजीकरणको अपेक्षा गरेको हो। पत्रकार सम्मेलनमा द्रुतमार्ग सडक आयोजना प्रमुख विकास पोखरेलले खोकना बुङमती खण्डमा स्थानीय विवादको निकास सम्बन्धमा अहिलेसम्म भएका प्रयासहरूबाट ठोस निष्कर्ष निकाल्न नसकिएको भन्दै अन्तर मन्त्रालय सहजीकरणको आवश्यकता रहेको र केन्द्रीय स्तरबाट नै पहल गर्नुपर्ने बताए। उनले यसबारे राष्ट्रिय योजना आयोगका उपाध्यक्षसँग अर्को हप्ताबाट छलफल अघि बढाउने समेत बताए। चालु आर्थिक वर्षमा 2079-80 को माइलस्टोन तय गरी अनुरूप आगामी फागुनसम्ममा खोकना विवाद समाधान गरी त्यस खण्डको अधिग्रहण हुन बाँकी 401 रोपनी जग्गा अधिग्रहण गर्ने लक्ष्य रहेको समेत उनले जानकारी गराएका छन्। फागुनसम्ममा जग्गा अधिग्रहणको समस्या समाधान नभए व्यवस्थापनमा बाधा पर्ने र यसले निर्माण कार्य प्रभावित हुने उनको भनाइ छ।
रुख कटान तथा जग्गा अधिग्रहण सम्बन्धी प्रक्रियागत जटिलता रहेको छ। यस सन्दर्भमा पूरक वातावरणीय प्रभाव मूल्याङ्कन सप्लिमेन्ट्री EIA प्रतिवेदन तयार गर्नको लागि आवश्यक कार्य भइरहेको छ। प्रक्रियागत जटिलता फुकाउन अन्तर मन्त्रालय सहजीकरण हुनुपर्ने देखिएको छ र यो भइ पनि रहेको छ।
द्रुतमार्ग सडक आयोजना प्रमुख पोखरेलले आयोजनाको द्रुतमार्ग इलाकामा हालसम्म कुल 38,664वटा रुखमध्ये 27,370वटा रुखहरू कटान भएको जानकारी गराए। छपानमा परेको तर कटान हुन बाँकी रहेको 11,294 रुखहरूलाई आवश्यकता अनुसार कटान गर्ने पनि उनले बताए। द्रुतमार्ग निर्माणमा विभिन्न जटिलता आइरहेकाले यसको समग्र व्यवस्थापनमा सम्बद्ध सबैले तदारुकता देखाउन पनि सेनाले आग्रह गरेको छ। ऐतिहासिक चिजवस्तु र सम्पदाहरूको संरक्षणको दायित्व पुरातत्व विभागको हो, तर संरक्षणको दायित्व बोकेकै निकायको बदमासीका कारण यति बेला नेपालको ताजमहल भनेर चिनिने पाल्पाको रानीमहलको ताज धरापमा परेको छ। रानी महल पुनर्निर्माणका नाममा पुरातत्व विभागले झारा टार्ने काम गर्दा यसको अस्तित्व नै धरापमा परेको हो। एक रिपोर्ट।
नेपालको ताजमहल भनेर चिनिने पाल्पाको रानीमहल पुनः निर्माणको 6 वर्ष नबित्दै यसको अस्तित्व पुनः धरापमा परेको छ। पुरातत्व विभागले केवल झारा टार्ने शैलीले यस महलको संरक्षणको क्षेत्रमा काम गरेको जस्तो देखाउँदा रानीमहलको अस्तित्व नै धरापमा पर्ने जोखिम बढेको हो। विभागले यस रानीमहलको 6 वर्ष पहिले रङ रोगन गरेको थियो। त्यस रङ रोगनले महललाई केही समय सुन्दर देखाए पनि अहिले प्राय भित्ताहरू लेउ लागेर कुरूप र जीर्ण बन्दै गएका छन्।
एकदम रमाइलो महसुस भएको छ। प्रेमको प्रतीकको रूपमा यो रानी महल गुल्मी जिल्लाको गुरुङ गाउँ रेसुङ्गा नगरपालिका वडा नम्बर 6 को गुरुङ गाउँदेखि हामी 5 जनाको परिवार यहाँ घुम्न आएका छौँ। अत्यन्तै रमाइलो नै महसुस भएको छ।
यसको पहिलाको हिसाबले त केही प्रगति हुँदै गएको छ। अहिले बर्खाको टाइम भएर पनि होला, अलिकति जीर्ण अवस्था लेउसेउले गर्दाखेरि अलिकति केही डिस्टर्ब पनि भएको छ पर्यटकहरूलाई। अनि सबै ठिकै छ भन्न पर्यो। अब केही चिजको कमी हुँदाखेरि अब नगरपालिकाले ध्यान दिँदै होला।
घुम्न अनुकूल मौसममा यहाँ पर्यटकको भिड नै हुने गर्छ, तर बर्खा लागेपछि विभिन्न कठिनाई हुने हुँदा रानीमहल घुम्न आउने पर्यटकको सङ्ख्यामा कमी आएको छ। त्यसमा पनि महलको जीर्ण अवस्थाले पर्यटकलाई सोचे जति आकर्षित गर्न सकेको छैन।
50, 100, 60, 70सम्म हुने। कहिले अब शनिबार त तपाईँको अब 100-150सम्म नै हुन्छन् अहिलेको सिजनमा। यो सिजन पनि होइन, अब सिजन आउँदाखेरि त पछाडि त तपाईँको अब त्यही त 400, 500, 1000सम्म पनि आउँछन् शनिबारको दिन, होइन त। अहिले यो सिजनमा चाहिँ अहिले कमै मात्रामा छन्।
यो रानीमहल पाल्पाको सदरमुकाम तानसेनबाट 13 किमी उत्तरमा रहेको कालीगण्डकी नदीको किनारमा रहेको छ। राणाकालीन समयमा पाल्पा गौडाका पश्चिम कमान्डर जनरल खडक शमशेरले आफ्नी प्रिय रानी तेजकुमारी देवीको मृत्युको समयमा भावविह्वल भएको बेला भारतमा रहेका इन्जिनियर झिकाई 5 वर्ष लगाएर विक्रम सम्वत 1954मा रानीमहल दरबारको निर्माण गरेका थिए। कालीगण्डकी नदीको तीरमा भिरालो चट्टानमाथि त्यति विशाल महल त्यो युगमा निर्माण गर्नु निकै ठूलो चुनौती भए पनि खडक शमशेरले रानीमहलको निर्माण सम्पन्न गरेको इतिहास छ।
बाटो सहज भएको छ होइन। अब घुम्न आउनेहरूलाई सहज, अब नास्ता खाना, अब तपाईँको बस्नको लागि टेन्ट क्याम्प फायरहरूको सुविधा छ होइन।
यस्तो ऐतिहासिक महत्त्व बोकेको रानीमहल यसरी संरक्षक विहीन जस्तै हुनु आफैमा दुःखद विषय हो। आन्तरिक पर्यटक मात्रै होइन, बाह्य पर्यटक समेत आकर्षित गर्न सक्ने क्षमता बोकेको यो रानीमहलको संरक्षणका लागि केवल झारा टार्ने प्रवृत्ति पुरातत्व विभागले नगरोस्। सम्पदा संरक्षणको दायित्व पुरातत्व विभागको हो। दायित्व सही तौरबाट वहन गर्नेतर्फ विभागको ध्यान पुग्नु आवश्यक छ।
रौतहटको उत्तरी भेगमा रहेको चन्द्रपुर नगरपालिका 2 स्थित सामुदायिक वन क्षेत्रमा झण्डै 13 वर्षअघि 1.5 करोड बढी लागतमा शहीद स्मृति पार्क निर्माण गरिएको थियो। आन्तरिक पर्यटकहरूलाई आकर्षित गर्ने गरी पर्यटन प्रवर्धन गर्ने उद्देश्यले पार्क निर्माण गरिएको थियो। 2066 सालमा 1 करोड 60 लाख बजेट खर्चिएर निर्माण गरिएको यो पार्क यति बेला गौचरणमा परिणत भएको छ। एक रिपोर्ट।
रौतहटको चन्द्रपुर नगरपालिका 2 स्थित बनटोल महिला सामुदायिक वनको करिब 14 रोपनी क्षेत्रफलमा फैलिएको शहीद स्मृति पार्क अहिले झाडीले ढाकिएको छ। पार्कको उचित संरक्षण नहुँदा डम्पिङ साइट जस्तो बन्न पुगेको छ।
अलि जीर्ण भएको जस्तो देखिन्छ। त्यसलाई सरसफाइदेखि लिएर त्यसलाई कसरी जगेर्ना गर्ने भन्ने विषयमा कसैको चासो देखिँदैन। बालबच्चा लिएर चाहिँ घुम्न जाँदाखेरि पनि साँप सर्पको चाहिँ डर देख्ने खालका झाडीहरू देखिएका छन्।
पार्कमा शहीद स्तम्भ, चारवटा पोखरी, बाल उद्यान, चौतारा लगायतका संरचनाहरू छन्। तर यी सबै संरचनाहरू अहिले प्रयोगविहीन बनेका छन्। पार्कभित्र रहेको पोखरी झाडीले पुरिएको छ। निर्माण अवधिदेखि नै पार्कको स्वामित्व बारेमा विवाद रहेको छ। यही विवादका कारण पार्कको उचित व्यवस्थापन हुन नसक्दा पार्क उपयोगविहीन बनेको छ। सामुदायिक वन क्षेत्रमा रहेकोले सामुदायिक वन उपभोक्ता समितिले आफ्नो स्वामित्वमा रहनुपर्ने दावी गरे पनि शहीद स्मृति पार्क व्यवस्थापन समितिले यसको व्यवस्थापन गर्दै आएको छ।
यो पार्कलाई व्यवस्थित तरिकाले एउटा मास्टर प्लान बनाएर त्यसलाई एउटा चाहिँ हाम्रो नगरको नै एउटा नमुना पार्कको रूपमा बनाउने भन्ने हाम्रो सामुदायिक वनको सोच छ।
पार्क व्यवस्थापनका लागि स्थानीय सरकारले पनि कुनै पहल गरेको देखिँदैन। पार्क निर्माण अवधिदेखि नै स्वामित्व विवाद रहेकाले स्थानीय सरकारले केही गर्न नसकेको जनप्रतिनिधिहरू बताउँछन्।
डिपिआर तयार भएपछि त्यो डिपिआर अनुसार काम गर्नुपर्छ भनेर चाहिँ प्रस्ताव पेस गरेको थियो नगरसभामा। तर चन्द्रपुर नगरपालिकाले हाम्रो यो स्मारकलाई चाहिँ बजेटको व्यवस्थापन गरेन। थोरै पैसा हालेको छ, 5 लाख रुपियाँ हालेको छ, 5 लाखले के हुन्छ? त्यस्तो हिसाबले गर्दाखेरि चाहिँ पर्यटकीय हिसाबमा चाहिँ त्यसलाई अगाडि बढाउन सकिरहेको छैन।
पार्कमा सुरुवाती लगानी बाहेक अहिलेसम्म के कति लगानी भएको छ भन्ने एकिन तथ्याङ्क छैन। केही व्यक्तिले पार्क भजाएर लाभ लिइरहेको पनि स्थानीयको आरोप छ। राज्यको करोडौं लगानी भइसकेको यो पार्कलाई व्यवस्थित ढंगले सञ्चालन गर्नुपर्ने स्थानीयको माग छ।
पूर्वी नेपाल र भारत पश्चिम बंगाल जोड्ने सीमावर्ती क्षेत्रको मेची पुल दुई देश जाऊ आऊ गर्ने मुख्य मार्ग हो। तर यो पुल भएर सीमा वारपार गर्ने बाटो भने अव्यवस्थित रहेको छ। मेची पुल सिटी रिक्सा तथा भारतबाट सामान ल्याउने साना व्यवसायीहरूको सामान भण्डारण गर्ने ठाउँ बनेको छ। एक रिपोर्ट।
पूर्वी नेपालको मुख्य नाकाको रूपमा रहेको मेची पुल नेपाल भारत मात्र होइन, भुटान, बंगलादेश, म्यानमार जस्ता देशहरूमा जोड्ने मुख्य राजमार्ग अन्तर्गत रहेको पुल हो। उपचारका लागि भारत जाने बिरामी, पर्यटक, व्यवसायी, विद्यार्थीको गन्तव्य स्थल हो मेची पुल। तर यो पुलमा साना व्यवसायीहरूको भण्डारण जस्तो बनेको छ, जसका कारण यात्रुहरूलाई पुलबाट आवत जावत गर्न निकै समस्या हुने गरेको छ। नेपालको काकरभिट्टाबाट भारतको पानी ट्याङ्कीसम्म करिब 2 किलोमिटर दूरी पर्दछ, जसका लागि दुई पटक रिक्सा परिवर्तन गर्नुपर्ने बाध्यता यात्रुलाई छ भने 583 मिटरको मेची पुल पार गर्न मात्रै झण्डै 1 घण्टा लाग्ने गरेको सर्वसाधारणको गुनासो छ।
रिक्साहरू यस्तो जाम छ, कारहरू आयो होइन। अब यहाँनिर पार्किङ हिँड्ने ठाउँ अलिकति हिँड्ने अवस्था नै छैन यहाँ गाडीहरूले गर्दाखेरि।
हामी अब 1 घन्टा 1.5 घन्टा कहिले यहाँ जाम पऱ्यो भने 1 घन्टा त अनिवार्य हो। अहिले अब 10 मिनटमा यहाँ पार गरिदिन्छ अहिले।
एसियन हाइवे अन्तर्गत मेची पुलको उत्तरपट्टि 6 लेनको नयाँ पुलको निर्माण सम्पन्न भएको 2 वर्ष बितिसकेको छ। तर दुई देश बीचको समन्वय र सहकार्यको अभावमा नयाँ पुल सञ्चालनमा आउन सकेको छैन। दुर्घटना न्यूनीकरण र ट्राफिक व्यवस्थापनमा प्रहरीले चासो दिनुपर्ने र नयाँ पुल सम्पन्न भइसकेकोले सर्वसाधारणको लागि सञ्चालनमा ल्याउन आवश्यक पहल भइरहेको जनप्रतिनिधिहरूले बताएका छन्।
दुईपट्टिको त्यहाँ एउटा पार्किङ स्थल जस्तो भएको छ र त्यो सिटी रिक्साको गाजाङ गुजुङ त एक त छँदैछ। त्यहाँ चाहिँ नेपालबाट चाहिँ जाने पानी ट्याङ्कीबाट सौदा गरेर साना व्यापारी व्यवसायीहरूले पनि त्यहाँ एउटा डम्पिङ साइट जस्तो बनाइरहेको चाहिँ मैले देखेको थिएँ। त्यो भएको कारणले विशेष चाहिँ यो नयाँ पुल जुन बनिसक्यो, यो उद्घाटन नभएर होला, यो बाटो सञ्चालन नभएको कारणले गर्दाखेरि पनि त्यहाँ जाम भएको छ।
त्यसो गर्दाखेरि हामीले चाहिँ महावाणिज्य दूतसँग चाहिँ कुराकानी गर्दाखेरि निकट भविष्यमै त्यो पुलको सञ्चालनमा आउने कुरा जानकारी भएको छ।
झन्डै 200वटा सिटी रिक्साको क्षमता रहेको मेची पुलमा काँकरभिट्टाको 400 र भारततर्फबाट 1000 बढी सिटी रिक्सा सञ्चालनमा रहेका छन्। सामान किनमेल गर्ने व्यापारीहरूको कारण पनि पुल अस्तव्यस्त बन्न पुगेको छ। तर सिमानाको सुरक्षाकर्मी भने गम्भीर देखिँदैनन्। प्रहरी प्रशासन नयाँ पुलको खुल्ला हुने पर्खाइमा छन्।
माथिको पुल जबसम्म निर्बाध रूपमा सञ्चालन हुँदैन, सर्वसाधारणको लागि यो माथिल्लो पुल पुरै कम्प्लिट हुँदैन, तबसम्म चाहिँ यो तल्लो पुलमा यो सर्वसाधारणहरूको भिड यति हुन्छ कि सवारी साधन पनि त्यहीँबाट जानुपर्ने, अटो रिक्साहरू त्यहीँ जाम लगाउने, गएर पार्किङ गरिदिने, त्यसै गरी व्यक्ति पैदल हिँड्ने व्यक्तिहरू यात्रुहरू आवत जावत पनि त्यही पुलबाट गर्नुपर्ने भएको कारणले र साँघुरो पुल छ, पुलको चौडाइ पनि धेरै नभएको हुनाले अलिकति जाम समस्याहरू छ, जाम हुने गरेको छ।
मेची पुल भएर नेपाल भारत सामान आयात निर्यात हुने गर्दछ। नेपालको पूर्वी प्रवेशद्वार नै अस्तव्यस्त भएका कारण यसतर्फ सम्बन्धित सरकारवालाहरूले आआफ्नो क्षेत्रबाट पहल गर्न आवश्यक छ।
कार्यक्रम निर्माण सरोकारमा अब पालो भएको छ निर्माण अन्तर्वार्ताको। यसपटकको निर्माण सरोकारको अन्तर्वार्तामा महिला निर्माण व्यवसायीले भोगेका समस्यालाई उजागर गरेका छौँ। निर्माण व्यवसायीलाई राज्यले सुरक्षा दिन नसकेको गुनासोलाई समेत हामीले समेट्न खोजेका छौँ। सरकारको निर्माण क्षेत्रप्रति रहेको अस्पष्ट नीतिको बारेमा समेत बहस गरिएको छ। निर्माण व्यवसायी सङ्घ भक्तपुरको वार्षिक साधारण सभामा आएका व्यवसायीले यो बारेमा छलफल गरेका हुन्।
वास्तवमा यो हाम्री भक्तपुर निर्माण व्यवसायी अथवा देशभरिका व्यवसायीहरूलाई हामीले के भएका छौँ भन्दाखेरि राज्यले जुन प्रदान गर्ने जुन यो मोबिलाइजेसनका कुराहरू भए, पहिला 20% मोबिलाइजेसन सिधै दिनुहुन्थ्यो र अहिले आएर चाहिँ 10%मा खुम्च्याएको अवस्था छ। र सङ्घ साथसाथै अहिलेको तत्काल अवस्थामा हामीले हाम्रो देशमा 72 साल पछाडि भूकम्पको समस्या हामी झेलिरहेका छौँ, त्यस पछाडि कोभिडको समस्याहरू झेलिरहेका छौँ। यही क्रममा अहिले आएर जुन मूल्य वृद्धि, अचक्कली मूल्य वृद्धि भएको छ, यसले हामी निर्माण व्यवसायहरूलाई समग्र देशभरिका निर्माण व्यवसायलाई हामीलाई अप्ठ्यारो भएको छ।
टाइममा समयमा पैसा आउँदैन। त्यसमा पनि अब हामी झन् महिला भनेपछि त हामीलाई केही पनि छैन के, महिला भनेर केही पनि छुट्याएन हामीलाई। हामी अब भर्खर अहिले यसमा महिला समन्वयन समितिको छौँ, त्यसमा हुँदाखेरि अब हाम्रा 4-5वटा एक दुईवटा माग छन्। अब त्यो अब यहाँ भनेर त भएन, सरकारसँग भन्नुपर्छ हामीले। के भनेपछि अब जस्तै हर ठाउँमा महिलाको 33% छ, हामीलाई यसमा केही पनि छैन। जस्तै इक्विपमेन्ट किन्दा पनि हुनुपर्ने, ब्याङ्कले पनि हामीलाई केही गर्नुपर्ने, ब्याङ्क एटिएम पनि हुनुपर्ने, जस्तै टेन्डर बिड गर्दा पनि महिलालाई भने अलिकति केही हुनुपर्ने, त्यो पनि छैन होइन। अब चुनौती त अब सबैमा समग्रमा एकदम चुनौती छ। त्यसमा पनि महिलालाई झन् अब पुरुषसँग सँगसँगै लड्दा धेरै चुनौती छ होइन।
जोइन्ट भेन्चरको कारणले गर्दाखेरि नै तपाईँको यो अहिलेको चाहिँ 12औँ संशोधन आएको हो। वो जोइन्ट भेन्चरकोमा चाहिँ काम गर्दाखेरि जोइन्ट भेन्चरका पार्टनरहरूले आफ्नो दायित्व निर्वाह नगर्ने, जोइन्ट भेन्चरका साथीहरूले त्यो काम अर्कालाई अझै थर्ड पर्सन फोर्थ पर्सनलाई दिँदै जाने र त्यसको जिम्मा नलिने। जोइन्ट भेन्चरको चाहिँ मोडालिटी के हो भन्दाखेरि दुइटै पार्टनर चाहिँ सिमिलर लियाबिलिटी हुनुपर्छ भन्ने कुरा चाहिँ जोइन्ट भेन्चरको चाहिँ पार्ट ऊ हो। तर त्यसमा नलागेर हाम्रा साथीहरूले के भन्दा काम अर्कालाई बेच्ने र त्यो कामको जिम्मा नलिने गरेका हुँदाखेरि तपाईँको जोइन्ट भेन्चरमा चाहिँ धेरै नै समस्या आएको छ। जोइन्ट भेन्चरका भ्याटका ट्याक्सका समस्याहरूदेखि लिएर समयमा काम सम्पन्न नगर्ने, काम छोडिदिने र विभिन्न विभिन्न तपाईँको जोइन्ट भेन्चरको कारणले गर्दाखेरि नै तपाईँको हाम्रा चाहिँ पक्का पनि नियममा चाहिँ सबैजनाले चाहिँ तपाईँको चाहिँ यसको जिम्मा हुनुपर्छ, बराबर इक्वल लियाबिलिटिज हो। तर जो लिड पार्टनर, जो पार्टनर भनेको छ अथवा सबैको ऊ छ, जसले काम गर्छु भनेर हालेको छ त्यसले पनि काम गर्दैन र जिम्मा चाहिँ सबैको नै हो। त्यसमा कुनै पनि फरक छैन, कानुनले चाहिँ सबैको बराबर जिम्मा भन्छ। तर हाम्रो साथीहरूले के भन्दाखेरि जोइन्ट भेन्चर हाल्ने अनि एउटालाई दिने अर्कोलाई दिने चाहिँ प्रोजेक्टहरू आयोजना सबै नै लथालिङ्ग भएको कारण तपाईँ चाहिँ जोइन्ट भेन्चरको कारणले हो। जोइन्ट भेन्चर अहिले नगरोस् भनेर अहिले आफ्नो क्यापेसिटी अनुसार काम गर्नलाई आफ्नो क्यापेसिटी अनुसार काम पाउने गरेर 5वटा काम मात्रै गर्न पाउने र त्यो पनि तपाईँको चाहिँ हाम्रो खरिद नियमावलीले तपाईँको चाहिँ आफ्नो बिडिङ क्यापेसिटी कति छ त्यो मात्रै काम गर्न पाउने चाहिँ तपाईँको निर्णय नियम आइरहेको छ। त्यो धेरै नै सराहनीय छ।
तरलताको त मुलुकभरि नै समस्या छ, मुलुकमा लगानी योग्य तरलता छैन। ब्याङ्कहरूले चाहिँ अहिले लगानी गर्न नसकेको कारणले गर्दाखेरि हामी निर्माण उद्योगीहरू मात्र होइन कि हामीलाई सपोर्ट गर्ने सप्लाई चेनमा पनि धेरै ठुलो समस्या छ। अहिले उहाँहरूले विगतमा हामीलाई 90 डेजको चाहिँ क्रेडिट फेसिलिटी उपलब्ध गराउन सक्नुहुन्थ्यो, तर अहिले एक दिनको पनि नसक्ने अवस्था छ। बजारमा चाहिँ तरलता नभएको कारणले गर्दाखेरि हामी निर्माण उद्योगीहरू मात्र होइन कि अन्य उद्योगहरू पनि चलायमान हुन सकेको छैन। त्यसैको लागि सरकारले गम्भीर भएर अर्थतन्त्रलाई चलायमान गर्ने हो भने निर्माण उद्योगलाई नै पहिला व्यवस्थित गर्नु पर्यो र यसलाई चलायमान गर्नु पर्यो। यसलाई चलायमान गर्ने सबभन्दा प्रमुख उपाय भने के हो भन्दाखेरि निर्माण उद्योगीलाई चाहिँ आर्थिक रूपमा सशक्त बनाउने। त्यसको लागि ऐनमा व्यवस्था भए अनुसारको 20% धरौटी, 20% पेस्की ब्याङ्क ग्यारेन्टीको आधारमा तुरुन्त दिनु पर्यो र अर्को निर्माण उद्योगीहरूको चाहिँ पेन्डिङ बिलहरू भुक्तानी गरिदिनु पर्यो। त्यसो भयो भने हामीले हाम्रो सप्लाई चेनहरूलाई भुक्तानी गर्न सक्छौँ र निर्माण उद्योग चलायमान भयो भने अन्य सबै उद्योगहरू चलायमान हुन्छ र अर्थतन्त्र सबल हुन्छ, रोजगारीको सृजना हुन्छ। आर्थिक वर्षको सुरुवातमा छौँ हामी। यो पहिलो त्रैमासिक हो। यो पहिलो त्रैमासिक पछि मात्रै यसको विस्तृत विवरण दिन सक्छौँ। तर अधिकांश ठाउँमा चाहिँ अहिले पनि भुक्तानीको चाहिँ अवसर सिर्जना भएको छैन, भुक्तानी गर्न सकेको छैन विविध कारणले गर्दाखेरि, एलएमएस नभरेको कारणले गर्दाखेरि अथवा रकम नभएको कारणले गर्दाखेरि भुक्तानी चाहिँ गर्नु भइरहेको छैन। विगतमा जति पनि समस्याहरू कामहरूमा देखेका, जोइन्ट भेन्चरमा भएका कामहरू जो चाहिँ एकदमै बढी महत्त्वाकांक्षी भएर निर्माण व्यवसाय साथीहरूले काम हाल्नुभयो सर्टिफिकेट प्राप्त गर्नको लागि, टर्नओभरको लागि, तर त्यो उहाँहरूले लिएको महत्त्वाकांक्षी अनुसार काम नभएको कारणले गर्दाखेरि आम जनताले पनि समयमा संरचनाहरू पाउन सकेन र त्यसबाट आम जनताले चाहिँ निर्माण व्यवसायीहरूले चाहिँ काम नगरेको कारणले गर्दाखेरि उहाँहरूले दुःख पाउनुभयो, संरचना पाउनु भएन, सडक बनेन, पुल बनेन, अस्पताल बनेन। भन्दाखेरि यो सबै कुराको मूल समस्या भनेको चाहिँ निर्माण व्यवसायीहरूले बढी महत्त्वाकांक्षी भएर ठुला ठुला निर्माणको कामहरूको चाहिँ प्रमाणपत्र प्राप्त गर्नको लागि, टर्नओभर प्राप्त गर्नको लागि जुन जोइन्ट भेन्चरमा कामहरू लियो त्यही नै हो भन्ने मलाई लागेको छ र त्यो धेरै हदसम्म सही पनि छ।
साना निर्माण व्यवसायलाई विशेष गरी त अहिले यो हाम्रो मेन शत्रु भनेकै उपभोक्ता समिति भएको छ। स्थानीय तहमा साना साना योजनाहरू पनि उपभोक्ता समिति मार्फत काम गर्ने भएको छ र 1 करोडसम्मका साना 1 करोडसम्मका योजनाहरू उपभोक्ता समिति मार्फत काम भइरहेको छ। यसले गर्दाखेरि गुणस्तरमा पनि खास राज्यबाट ध्यान जति हुनुपर्ने भएको छैन र नामका मात्रै उपभोक्ता समिति गरेर विशेष गरी राज्यलाई करको दायरामा पनि नलिने, कर ट्याक्सहरू पनि ठग्ने र त्यसको जिम्मेवारी पनि वहन नहुने। जस्तै निर्माण व्यवसाय साना निर्माण व्यवसाय काम गर्दाखेरि त कम्तीमा त्यसको डिएलपी पिरियड हुन्थ्यो, 12 महिनाभित्र त्यसको मेन्टेनेन्स पिरियड हुन्थ्यो, त्यो पनि नभएको र अलि विशेष गरी यो उपभोक्ताका कामहरू गुणस्तरहीन भएका छन् र यो हाम्रो साना व्यवसायको हकहितको लागि एउटा बाधकको रूपमा उपभोक्ता समिति आएको छ।
आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव तथा प्रतिक्रिया छन् भने हामीलाई मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।